नमस्ते छ्याजलो सम्पूर्णलाई। आज पनि फेरि हजुरहरू सामने नयाँ भिडियो इन भ्लग लिएर आइसकेकी छु म रबिता गुरुङ। आशा छ हजुरहरूले मेरो भिडियोहरू पक्कै पनि मन पराइदिनु हुनेछ र यदि हजुरहरूले मेरो भिडियो हेर्नुभएको छ भने, हेर्नुभएको छैन भने रबिता गुरुङ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र आज चाहिँ कहाँको भिडियो होला भन्दाखेरि चाहिँ रुपा गाउँपालिका वडा नम्बर 6 बराथोक गाउँमा जाँदैछौँ। हामी चाहिँ बिच बाटोमा आएर भ्लग स्टार्ट गरेको है। उता चाहिँ हाम्रो एकजना बाबाको चाहिँ पितृकार्य छ। आज चाहिँ पितृकार्यको दोस्रो दिन हो र हामी त्यहाँ जाँदैछौँ र उताको आजको दोस्रो दिनको पितृकार्यमा के कस्तो गर्नेछ त्यो भिडियोहरू सबै हजुरहरूलाई देखाउने नै छु। आशा छ हजुरहरूले हेरिदिनु हुनेछ र स्टे ट्युन, उताको अर्घको माहौलहरू हजुरहरूलाई देखाउने नै छु है त। हाई हेलो छ्याजलो नमस्ते। आज चाहिँ हामी रुपा गाउँपालिकाको भिरचोक गाउँमा हाम्रो आफन्त एकजना बाबाको चाहिँ अर्घको सिलसिलामा आएका छौँ र अहिले चाहिँ हामी चाहिँ भिरचोक गाउँको वरिपरि सिनहरू हेर्दैछ। यता छ हाम्रो साथीहरू र यता देख्न सक्नुहुनेछ हजुरहरूले यो सोलर, यता रुपाकोट रिसोर्टको चाहिँ यो सोलर रहेछ। म फर्स्ट टाइम आएको। नमस्ते दाईहरू,
नमस्ते बहिनी, नमस्ते।
Welcome छ हजुरहरूलाई मेरो भिडियोमा।
ल तपाईँको स्वागत
ए पक्नु एकछिन,
धेरै स्वागत छ। ल
एकछिन बस्नु बस्नु, पानी पिएर जानुहोस्।
ल या बहिनी, मिल्छ।
यताबाट जान मिल्छ? अर्कोको तयारी हुँदैछ है दाईहरू।
हजुर एकदम।
हजुर हजुरहरू सबैजना ज्वाइँ हुनुहुन्छ?
हजुर अब अघि जयहरू,
म चाहिँ भान्जा हो।
ए
अब अघि जयहरू ज्ञानी भाइ।
यो चाहिँ हाम्रो त्यो प्लगको लागि है, प्लगको स्ट्रक्चर बनाउँदै हुनुहुन्छ दाईहरूले चाहिँ।
ल भनेपछि म
यता चाहिँ मेरो दाई हुनुहुन्छ। हेलो दाई, welcome छ हजुरलाई मेरो भिडियोमा।
तपाईँलाई नि। हजुर
भ्लग त बनाएन, जस्ट भिडियो हो।
हजुर।
अनि यता त मासु पकाउँदै हुनुहुँदो रहेछ।
यो अब हामीले ज्वाइँले खाने, यो पकाएर खाने, अनि त्यहाँबाट अब केही खाएर भरे फेरि हामी तयार भएर खाइसकेपछि फेरि भरे आउँछ झेपे, फेरि नाच्ने।
ए अँ अँ ए भनेपछि हाम्रो उताको जस्तो अलिक फरक रहेछ है।
यहाँ यस्तो रहेछ क्या, अलिक फरक छ। यहाँ यो बनाएर हामीले खाने, अब रक्सी रक्सी के खान्छ खाने योसित।
ए अँ अँ अँ
अनि हामी यहाँ रेडी भएपछि झेपडीहरू आउँछ, तिनीहरू आएपछि फेरि यहाँ नाच्ने भनौँ न, रितिसी गर्ने।
अँ ए ए ए यहीँबाट रितिसी गरेर चाहिँ उता जाने।
त्यो प्ल लिएर वहीँ उतै जाने। त्यो यहाँ अर्को छ सिस्टम।
ए हजुर हजुर। ए अँ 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 सिस्टम फरक, ठाउँ अनुसारको फरक फरक आफ्नो रहनसहन है, रीति संस्कृति फरक हुन्छ। हाम्रो चाहिँ यहाँ के रहेछ भन्दाखेरि चाहिँ यतै रितिसी गर्ने ठाउँबाट चाहिँ प्ल बनाएर चाहिँ नाचेर चाहिँ हजुर नाचेर चाहिँ यसरी प्ललाई बोकेर लानु हुँदो रहेछ।
धेरै धेरै धन्यवाद छ बहिनीलाई। हामी अब नाच्ने सोसारमा छौँ।
हजुर
अब यो प्ल लिएर नाच्ने हामी यहाँ बनाउँदैछौँ।
हजुर। ए अँ अब यहीँ रितिसी गर्ने ठाउँबाट नै यो प्ललाई रेडी गरेर उता लगेर राख्नुहुने।
अनि यो रेडी गर्ने, अब यो लिएर नाच्ने हो।
हजुर
यो अरू त्यो के अरे हाम्रो यो डुप्लिकेट हो, एउटा ओरिजिनल हो, त्यो समातेपछि हाम्रो सकिन्छ।
हजुर हजुर। हाम्रो घ्लेब्रीहरूले चाहिँ पत्ता लागेर चाहिँ समाउनुहुन्छ अनि बल्ल।
समातेपछि अनि यो प्ल लिएर गएर अनि त्यहाँ लिएर आएपछि तपाईँ तोरो उजो चढ्यो त ढौलो चढ्यो म चढेपछि खाएपछि अनि उहाँलाई चाहिँ नि पहिराउने कार्यक्रम हुन्छ क्या।
अँ ए हजुर। ए अँ अँ हजुर हजुर। ए हजुर। मैले उता मेरो देउरानीको अहिले जुन बुहारी हुनुहुन्छ नि यहाँको, यो बाबाको चाहिँ बुहारी, उहाँ बुहारीको दिदी त हाम्रो देउरानी हो नि त।
हजुर हजुर। ए हो,
अँ देउरानीको चाहिँ उता हजुरआमाको अर्कोमा नि यस्तै गर्नुभएको थियो कि।
तपाईँलाई गर्ने हुने
मैले सेकेन्डचोटि देखेँ यो चाहिँ।
आज स्याहीमा
हजुर। अन्त आफ्नो ठाउँ अनुसारको है फरक फरक हुन्छ।
स्याही।
सही।
ए हुन्छ।
हजुर यसरी रहेछ। यताबाट रितिसी गरेर यो प्ललाई चाहिँ उता लगेर जुन अर्को घरमा चाहिँ लानु हुँदो रहेछ। नयाँ नयाँ संस्कार संस्कृति। हेलो भाइ, मेरो भाइ welcome छ मेरो भाइलाई।
धन्यवाद छ दिदी तपाईँलाई।
हेलो, नौलो नौलो देख्दैछु अनि।
नहुनु पऱ्यो
हेलो, को होला नौलो नौलो देख्दैछ सबैजना भनेर नि। ए भा घामले त अलिअलि अनुहार त पोतेको अनुहार त देखेँ क्या सबै। यो चाहिँ हाम्रो बर्थोक गाउँ, हाम्रो कौदान आथेको माइत गाउँ। अनि हाम्रो बहिनी पपनाको, ए पपना होइन बहिनीको नाम त, ए कान्छीको चाहिँ, ए सपना हो यो बहिनीको नाम, कान्छी बहिनीको चाहिँ गाउँ तल छ अर्को घर। अब हामी त्यहाँ जाँदैछौँ। त्यसै ल हामी चाहिँ अहिले अर्को घरतिर जाँदैछौँ। ठाउँ अनुसारको फरक फरक हुन्छ, अघि मैले भनि नै हालेँ। बाथे नमस्ते नमस्ते। ठाउँ अनुसार फरक फरक हुन्छ। अहिले हजुरहरूलाई देखाउने नै छौँ र अहिले चाहिँ हामी अर्को घरतिर जाँदैछौँ हो र। अहिले चाहिँ हामी फेरि म रि गरिराख्ने त नि। अहिले चाहिँ हामी अर्को घरतिर जाँदैछौँ। हजुरहरूलाई के कस्तो हुन्छ देखाउने नै छौँ। ठाउँ अनुसार फरक फरक हुन्छ। अहिले रीतिसीको दृश्यहरू हजुरहरूलाई देखाउने नै छौँ। झन् मैले रि गरेर। नमस्ते सबैजनालाई नमस्ते। ए छ्याटुको लागि यता रेडी हुनुहुँदो रहेछ। धौधो धौडो रे धौधो।
पहिला सही त लमल दिए तिनीहरूको समाज
ए यो घ्लेब्री डेरा, पज्यु डेरा, पज्यु डेरा, घ्लेब्री डेरा, चेलीबेटी यताउति है। नमस्ते आमाहरू, दिदी बहिनीहरू सबैजनालाई। हामी चाहिँ आइपुगे अर्को घर, जुन कदानाथेको बहिनीको घर। कदानाथेको बहिनी आथे नै हो हामी पनि है। तपाईँले आथे भन्नुहुन्छ के भनेर बोलाउनुहुन्छ? हजुर। यता चाहिँ पहिरिँदै हुनुहुँदो रहेछ घ्लेब्री पछ्यौहरू। अहिले चाहिँ रीतिसीको लागि रीतिसीको तयारी हुँदैछ। यता चाहिँ ज्वाइँ पार्टी रेडी गर्दै हुनुहुन्छ। यता चाहिँ चेलीबेटीहरू, गाउँलेहरू सबैजना हुनुहुन्छ, जुन प्रसादहरू लिएर बस्नुभएको छ।
पार्टी तयार भयो?
तयार भएको छैन। अनि यता चाहिँ हाम्रो घ्लेब्रीहरू नाच्दै हुनुहुन्छ। यता ज्वाइँहरू नाच्दै हुनुहुन्छ। यता घ्लेब्रीहरू जुन चाहिँ पक्रेर चाहिँ घर लगेर जुन अर्को घरमा लगेर चाहिँ राख्नुहुन्छ। दुईजना मात्रै नाच्नुपर्छ क्या ज्वाइँ त?
जम्मा दुईजना मात्रै।
ए कता गयो? देखे पहिरनु नै भयो। ज्वाइँलाई चाहिँ समातिसक्नुभयो। ए समातिसक्नु भएको होइन, अनि फेरि नाच्नु भएछ त। ए होइन, मेन जुन अस्लो है, जुन समात्नु भएको है, त्यो चाहिँ मेन समात्नु भएको छैन अहिलेसम्म। ए अब दुईजना मात्रै कोसँग छ होइन? ए म त समातिसक्यो होला भनिराखेको। यो दाइसँग छ होला, यो दाइसँग।
ए
फेरि पऱ्यो, यत्रो फाल्नु पऱ्यो।
उहाँ हाम्रो दाइसँग रहेछ। ए उहाँसँग रहेछ है, फालिदिनु भयो अरे अङ्कल। उहाँसँग रहेछ। अझै दुईटा रहेछ, सक्यो भनिरहेको, अझै दुईटा रहेछ। ए किसिम हुँदो रहेछ। म त सक्यो होला भनेको त।
यही होला। के छैन त क्या यो फरक
दाइ हाम्रो यो चाहिँ रुपा गाउँपालिका है। रुपा गाऊपालिका वार्ड नम्बर कति हो? वार्ड नम्बर 6। ए हाई हेलो नमस्ते छ्याजलो सम्पूर्णलाई। आज चाहिँ हामी रुपा गाऊपालिका वडा नम्बर 6 बराथोक गाउँमा छु। हाम्रो चाहिँ बाबा पर्नेको चाहिँ बाबाको चाहिँ अर्घौँ पितृकार्यको दोस्रो दिन हामी चाहिँ यहाँ छु। अहिले चाहिँ पक्रिहाल्नु भयो, रितिसी हुँदैछ। रितिसी ज्वाइँलाई पक्रिसक्नुभयो, देख्न सक्नुहुनेछ हजुरहरूले। छोरीबेटी यताउति सबै हुनुहुन्छ र ठाउँ अनुसार आफ्नो छुट्टा छुट्टै चलन चालचलन हुन्छ। र यहाँ चाहिँ पालै पालो ज्वाइँहरूले चाहिँ एकदम झुक्याउनु हुँदो रहेछ। अझै पनि पक्रिसक्नु भएको छैन रहेछ। र यहाँ चाहिँ कस्तो चलन रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन भ्ललाई चाहिँ यहीँ रितिसी गर्ने ठाउँमा नै बनाएर पहिराएर रितिसी गरेर यहीँबाट लगेर चाहिँ जुन अर्को घरमा राखेर चाहिँ राख्ने एउटा चलन रहेछ। हाम्रो कास्कीतिर चाहिँ हाम्रो उता हाम्रो गाउँतिर चाहिँ अर्को घरमा पहिला नै भ्ल बनाएर सबै रेडी गरेर घुमेर चाहिँ जान्छ भने चाहिँ यहाँ चाहिँ रितिसी जुन री बोलाउने ठाउँमा नै भ्ल रेडी गरेर चाहिँ लगेर लानु हुँदो रहेछ। ठाउँ अनुसारको चालचलन फरक फरक हुन्छ, देख्न सक्नुहुन्छ। हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। यसरी दौडिनु भयो, एकदमै टाइम लाग्दो रहेछ। उहाँसँग नै छ कि छैन अझै, धेरै हुँदो रहेछ, एकदमै लामो प्रोसेस हुँदो रहेछ। पक्रिसक्यो भन्दाखेरि चाहिँ फेरि जुत्ता नै फुत्क्यो बिचरा ज्वाइँको त। सायद यो चाहिँ अन्तिम होला कि अझै छ कि क्या हो।
घरमा नै यस्तै गर्नुभयो, भितिसी गर्ने ठाउँबाट नै भ्ल उठाएर लाने, यहाँ पनि त्यस्तै चलन रहेछ। देख्न सक्नुहुनेछ हजुरहरूले। यसरी चाहिँ जुन भ्ल बनाएर यसरी भितिसी ज्वाइँलाई समातिसकेपछि चाहिँ यसरी भ्ललाई समातेर यस्तो गर्नुहुँदो रहेछ। ठाउँ अनुसार आफ्नो चालचलन हुन्छ छुट्टा छुट्टै। अब भ्ललाई चाहिँ यहाँ राखेर फलफुलहरू सबै चढाएर सायद पूजा गरेर चाहिँ घर लगेर चाहिँ जुन अर्को घरमा लगेर चाहिँ राख्नुहुन्छ सायद। म पनि फर्स्ट टाइम देखिरहेको यो सबै। यसरी चाहिँ भितिसी गर्ने ठाउँमै भ्ल पहिराएर लाने चलन रहेछ। अनि यता चाहिँ छ्याडु नाच होला सायद, छ्याडु नाच नाच्दै हुनुहुन्छ। यता चाहिँ भ्ल पहिराउँदै हुनुहुन्छ। ठाउँ अनुसारको चलन फरक हुन्छ है। भितिसी गर्ने ठाउँमै भ्ल पहिराएर भ्ल सँगसँगै छ्याडु नाच पनि लिएर जानुहुँदो रहेछ। देख्न सक्नुहुनेछ। दाइ, ओ दाइ, दाइ, हामी गयो है। बाई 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 दाइहरू सबै। हुन्छ हुन्छ हुन्छ।
छोरै क्या आयो त्यो क्यामेरा।
अब यसरी चाहिँ छोराहरूले बोकेर लानु हुँदो रहेछ है। छोराहरूले यसरी बोकेर चाहिँ जुन अर्को घरमा लगेर राख्नुहुन्छ। ठाउँ अनुसार गए आफ्नो फरक फरक गाउँले छोरीबेटीहरू। यो घुम्नुभएको त छाडु होला। हाम्रो भाउजू चाहिँ चेलीबेटी है भाउजू।
हामीलाई टल्केको त्यतिकै भयो।
अनि पछि सँगसँगै छ्याडु टोली सबै जाने भनेर गइसक्यो माथि। अब आजको अर्कोको भिडियो चाहिँ सायद यति नै होला। अब हामी पनि फर्किन्छ। हजुर भाउजू, सबै जाने भनेर आइसक्यो हो, माथि गइसक्यो सबै। फेरि जाने हो र खाजा भर्खरै भात खाएको नि। आजको हाम्रो अर्कोको भिडियो चाहिँ यति नै है। है हेर्नु हेर्दै हेर्दैन। अब यति नै होला। अब हामी पनि घरतर्फ लाग्नेछौँ। हजुरहरूलाई के कस्तो लाग्यो? रुपा गाउँपालिका वडा नम्बर 6 बराथोक गाउँको ठाउँ अनुसारको आफ्नो चालचलन हुन्छ। यो चाहिँ रुपा गाउँपालिका वार्ड नम्बर 6 बराथोक गाउँको अर्को हो। यसरी चाहिँ भितिसी गर्ने ठाउँमा नै भ्ललाई पहिराएर यसरी छोराले चाहिँ अगाडि बोकेर लैसक्नुभयो, अघि नै देखिसक्नुभयो होला हजुरहरूले। र पछि पछि खेब्री पछि गाउँले चेलीबेटीहरू लस्काएर लागेर यता देख्न सक्नुहुनेछ छ्याडु टोली, छ्याडु टोलीहरू जाँदै हुनुहुन्छ। त्यस्तै हो भाइ दाइ, जता पनि है गाउँहरू खाली खाली हुँदै गयो। के।
के गर्ने, उराठ लाग्छ। जताको गाउँ गए पनि त्यस्तै हो कि दाइ, खाली गाउँ सबै। हेर्नु न यस्तो बिचरा घरको हालत।
यो तिन घर मल्लाउरे।
मलाई लाउरेहरू त है कहाँ बस्ने त। आउनु छिटो, कहाँ बोलाउनु त, हेत्तेरिका आउनु है झ्याउ। कस्तो राम्रो देखेको अहिले त सिन त। वाउ। अब चाहिँ हामी लागियो, गाउँबाट निस्किए। रुपा गाउँपालिका वार्ड नम्बर 6 बराथोक गाउँ है।
मेरो ज्वाइँ घर,
उहाँ तपाईँलाई के पर्यो होला, मैले फेरि
मेरो ज्वाइँको घर हो कि
तपाईँलाई के मैले साइनो के पर्यो होला?
कुन त मेरो ज्वाइँलाई के साइनो, मेरो ज्वाइँलाई के पर्छ?
उहाँको ज्वाइँको घर, हाम्रो चित्र भाउजूको माइत घर।
माइत घर।
आउनु है साथीहरू, साथीहरू आउँदै हुनुहुन्छ पछि पछि।
मलाई मामा पऱ्यो।
राम्रो आएको नि।
म कहिले नै मेरो उसमा म कहिले आउँछु नि हौ।
के भयो त? लु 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 लु, अब यहाँ खिची खिची। सजिलो रहेछ नि यहीँ पिच रोड है यहीँ।
पहिला त्यसो थिएन के अरे।
खोइ कता गयो बिस्तारै चलाउन। हामी चाहिँ अब अर्को हुने ठाउँबाट निस्केर चाहिँ हामी अब यता कोट छ अरे डाँडा, कोट डाँडाबाट चाहिँ राम्रो भ्यू देखिन्छ भन्नुभयो गाउँलेहरूले। त्यही भएर हामी कोट डाँडामा गएर चाहिँ भ्यूहरू खिचेर देखाउने नै छु हजुरहरूलाई। त्यो पछि चाहिँ हामी घरतर्फ लाग्नेछौँ, पोखरातर्फ लाग्नेछौँ। यता रूपकोट रिसोर्टको चाहिँ सोलर कति स्पिड चलाउँछ यो बुढाले त। ए ऊ आउँदै रहेछ, पछाडि पछाडि आउँदैछिन्। आउँदैछिन्। यसरी घुम्ने सरे त कताबाट हो, यता फर्किनेवाला बाटो छ भन्दै थियो के अरे। म त छोटो भ्लग गर्न पर्ला भनेको लामो भयो क्या। सब्सक्राइब भन्दा पनि मेरो भ्युज धेरै आउँछ, सब्सक्राइब भएको जति भन्दा पनि बढी। यसो गर्दाखेरि कसरी उल्टो उल्टो जान्छ कि। यो हो हाम्रो रुपा गाउँपालिका वार्ड नम्बर 6 को रूपकोट डाँडा भैरव मन्दिर है। भैरव मन्दिर देख्न सक्नुहुनेछ। अहिले चाहिँ अलिकति मौसम चाहिँ डुम्म डुम्म दुम्म दुम्म भएको छ। सबै दृश्यहरू देखिँदो रहेछ, यस्तो राम्रो। यता छ हाम्रो रूपताल, यो रूपताल अनि रूपताल, अनि यो डाँडाको उतापट्टि चाहिँ बेगनास ताल, यो रूपताल, यो बेगनास ताल यस्तो छ। कस्तो राम्रो देखेको भए सिन त। फोटो खिचौँ न अब यहाँ ग्रुप फोटो, दामी देखेछ। ओके, बाफ्रे बाफ्रे बाफ्रे। रूपै राम्रो रूपतालको माथि भिरचोक। आमा पहिला म यो गीतमा नाच्दाखेरि सबैले त्यहाँ केटी भनेर बिर्स्यो त्यो गीतै। त्यो रूपकोटको के त्यो केटी के त्यो रूप त्यो गीतको
होइन, यता यो छेउछाउ राम्रो, यता रमाइलो रहेछ कि यो छेउछाउ।
जान छेउछेउ के गर्नु जाने हो? ए
उता रमाइलो छ नि।
कता छेउछेउ?
यो छेउछाउ पुरो त्यो रोड छ कि यो तालको छेउछाउ कि।
आजको यो रुपा गाउँपालिका वडा नम्बर 6 बराथोक गाउँको अर्गौको यो दृश्यहरूको भिडियो यति नै रहनेछ। आशा छ हजुरहरूले पक्कै पनि हेरिदिनुहुनेछ, मन पराइदिनु हुनेछ। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजको यो छोटो भ्लगबाट म बिदा हुन चाहन्छु। Bye bye.